सम्म र्‍याली गर्ने विचार गरेको छौँ, तर यहाँनिर एउटा टी फेस्टिभल भएको कारणले गर्दाखेरि हामीले पर्मिसन पाउन सकेन। सिर्फ हामीले लोकल पुलिस स्टेसनमा एउटा सिर्फ पिस किपिङको लागि हामीले उहाँहरूलाई एउटा लेटर दियौँ। त्यसले गर्दाखेरि तपाईँहरूले बाहिर रोडमा ननिक्लिदिनुहोस्, सिर्फ यहीँ गरिदिनुहोस् जति गर्नुहुन्छ भनेर भन्नुभएको कारणले गर्दाखेरि हामीलाई यो आज किन जरुरी पर्यो आज र्‍याली गर्नुको लागि भन्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट।
धन्यवाद। सबै हाम्रो एक्स सर्भिसम्यानको जेसु साहबहरू, अफिसर साहबहरू, दिदी बहिनीहरू यहाँ आउनुभएको छ। तपाईँहरू टाढो टाढोबाट आज तपाईँहरू यो के को लागि आउनु भएको छ, यो तपाईँलाई एउटा जानकारी दिनु बहुत जरुरी छ तपाईँहरूलाई। आज हामी यहाँ किन भेला भएको, हामी यहाँनिर किन भेला भएको भन्दाखेरि पहिला नभए त तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू टाढा टाढोबाट आइदिनु भएकोमा, यस्तो टाढा टाढोबाट गाडी लिएर आउनुभयो तपाईँहरू, यसको लागि तपाईँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र अब तपाईँले म एउटा सरी पनि भन्न चाहन्छु तपाईँहरूलाई, हामी यो अचानक यो कार्यक्रम गर्नु पर्यो, तपाईँहरूलाई आज चिया पानीको अलिकति हामीले व्यवस्था मिलाउन सकेन, हामीले पानी पुनीको व्यवस्था मिलाउन सकेन। अब नेक्स्ट टाइम हामी गर्नु तबसम्म हामी मिलाउन व्यवस्था, किन यो कार्यक्रम एकदम अल अफ सडन गऱ्यौँ हामीले यो कार्यक्रम, किनभने हामी लेबोङ इसिएचएसमा छौँ हामी अहिलेसम्म। र हामी जानुको लागि कति टाढो छ यहाँबाट हेर्नुहोस्, हामी घुमबाट लेबोङ पुग्नलाई हामीले 3टा गाडी बदली गर्नुपर्छ हेर्नुहोस् है। अब कतिले यहाँ भन्नु, मैले सुन्नुमा आएको छु, हामीले लेबोङमै ठिकै छ भन्दैछ। तपाईँहरूलाई के लाग्छ, लेबोङ ठिक छ कि यहाँ ठिक छ तपाईँहरूलाई? अब यहाँ मैले सुन्नुमा आउँदैछ यहाँनिर लेबोङमै ठिक छ भन्दैछ हाम्रो यहाँ कतिपय हाम्रो एक्सपिरियन्स साहबहरूले होइन, यो लेबोङ ठिक छ कि उहाँहरूको त गाडी घोडा हो होला। हेर्नुहोस् है, आफ्नोमा जो गाडी घोडा छ उनीहरूलाई प्रब्लम छैन, जसको पनि गाडी घोडा छैन सबै हाम्रो एक्सपिरियन्सको पार्टीमा 100 जनामा हाम्रो 2-3 जनाको मात्रै गाडी घोडा होला होइन, जसको आर्थिक अवस्था राम्रो छ उनीहरूको गाडी घोडा होला, तर हाम्रोमा गाडी घोडा छैन। हेर्नुहोस्, हामी लेबोङ जानुको लागि 3टा गाडी बदली गरेर जानुपर्छ। यहाँ घुमदेखि दार्जिलिङ मोटर सिन्डिकेट उत्रेर त्यहाँबाट फेरि हामी हिँडेर जानु पऱ्यो पर लेबोङ सिन्डिकेटमा। त्यहाँबाट लेबोङ सिन्डिकेटमा हामीले एटलिस्ट त्यहाँ आधी घन्टा त्यहाँ गाडी भर्नुको लागि आधी घन्टा लाग्छ त्यहाँनिर हेर्नुहोस् है। त्यो गाडी पहिला त्यहाँबाट हामी लेबोङ गयौँ, हामी लेबोङ पुगिसकेपछि त्यहाँबाट झरेर फेरि त्यहाँबाट अर्को त्यो भ्यानमा जानुपर्छ हामी लेबोङ त्यो तलसम्म। अब बुढाबुढी मान्छेहरू म्याक्सिमम् हामी बुढाबुढी मान्छे नै छ, हामी एजेडै छ सबैजना, हिँड्नु साह्रो पर्छ, गाह्रो पर्छ हामीलाई। र हामीलाई इसिएचएस चाहिँ लेबोङदेखि चाहिँ हामीले यहाँ घुम, यहाँ कोइरी भन्ने जग्गा छ, यहाँ भवन छ यहाँनिर, यो भवन चाहिँ हामीलाई प्रशासनले हामीलाई दिएजाओस्, ताकि हाम्रो यो भवन चाहिँ हाम्रो जिल्ला सैनिक बोर्डलाई दिएर यो भवन चाहिँ इसिएचएसको लागि प्रयोग गरोस् भन्ने हामीले प्रयासमा छौँ। यो सब तपाईँहरूको लागि हो, हाम्रो लागि हो यो। र आज यति साह्रो भिड पनि देखिँदैन यहाँनिर, त्यो टाढा आएको छ आज यस्तो। अन्त यो तपाईँहरूको लागि यो इसिएचएस चाहिँ लेबोङदेखि चाहिँ हामीले एकदम साह्रो नै पकायो। र प्रशासनलाई हामी यो पनि भन्न चाहन्छौँ, हामी 35,449 जना हामी इसिएचएसको मेम्बर मात्रै छौँ हामी यहाँनिर अहिले 35,449, 35,449मा चाहिँ हामी 4ले 5ले गुणा गर्नु हामी कमसेकम 2 लाख हामी यहाँ भोटर छ। हामी यहाँनिर भोटरले हाम्रो भोटर क्यान्डिडेट हामी इसिएचएसको छ, एक्सिबिसन कमसेकम 2 लाखभन्दा बढी छ हामी यहाँनिर। र हामीलाई गभर्मेन्टले यसरी हेलचेक्रा गर्नु हुँदैन। पहिला हामीलाई यो भवन दिइसकेको थियो प्रशासनले हामीलाई, फेरि पछि फेरि क्यान्सल गर्यो। किन क्यान्सल गर्यो हामीलाई? यो हामीले हेपेको कि क्या हो गभर्मेन्टले? यो प्रशासनले हामीले हेपेको कि हेपेको हो कि होइन? हामीलाई हेपेको होइन। र प्रशासनलाई हामी यही भन्न चाहन्छ, अब हामी आज यो सानो प्रोग्राम गऱ्यो हामीले यो होइन, अब हामी एक हप्तासम्म वेट गर्नेछौँ। हामी एक हप्ताको बादमा फेरि हामीलाई कोही जवाब पाएन भने फेरि हामी ठुलो वृत्तान्त रूपमा हामीले एउटा कार्यक्रम हामीले राखेको छौँ। हामीले त्यो तपाईँहरूलाई बादमा भन्न चाहन्छु हामीलाई। अर्को तपाईँहरूलाई अहिले यो यस्तो के अरे यो प्ले कार्ड तपाईँलाई दिएको छ। हाम्रो बेसी र्‍याली गर्दैनौँ हामी यहाँनिर, यो भित्र नै गरेर र्‍याली गरेर अलिकति हामीले यस्तो हुनैपर्छ, हामीले दिनैपर्छ यो हल चाहिँ भनेर चाहिँ हामी र्‍याली गर्नेछौँ। र प्रशासनले पनि बुझिदिनुपर्छ। हामी एक्स सर्भिसम्यान हामीले कति साल 32 साल गरेर नोकरी, कसैले यो 20-28 साल गरेर, कसैले 15 साल नोकरी गरेर आएको छ, हामीले देशको सेवा गरेर आएको छ हामीले। र प्रशासनले हामीलाई बुझ्नुपर्छ, हामी एक्स सर्भिसम्यानहरूलाई, भूतपूर्व सैनिकहरूलाई, भूतपूर्व यो हाम्रो जो वार विडो जो छ उहाँहरूलाई बुझ्नुपर्छ। हामीले कति देश सेवा गरेर आएको छ हामीले यहाँ 32 सालसम्म हामीले यो प्रशासनले बुझ्नुपर्छ, हामीले देशको सेवा मात्रै गरेर हामीले जनताको सेवा गर्दैछौँ हामीले 32 सालसम्म। र प्रशासनले यो बुझिदिनुपर्छ। लेबोङको ECHS को हामीले यहाँ सारेर यो भवन चाहिँ हामीलाई जति छिटो हुन्छ त्यो तपाईँले दिनुपर्छ हामीलाई भन्दै यो मेरो सानो वक्तव्य यही समाप्त गर्छु। Thank you.
All India Gorkha Association Welfare एसोसिएसनको छत्रछायामा भइरहेको छ र भारतभरि छरिएका एक्सर्भिसनको यो एउटा दार्जिलिङ युनिट, तर यसमा एक्सर्भिसन लिग पनि छ, अरू पनि छन्। र त्यसले गर्दाखेरि जो जो पनि ECHS मा एक्सर्भिसन कन्ट्रिब्युटरी हेल्थ स्किममा अहिलेसम्म 33,351 जना मेम्बर बनिसकेको छ। त्यो जो एक मेम्बरहरूको निम्ति चाहिँ हामीले लेबुङ जस्तो 1919मा बनेको बिल्डिङमा अहिलेसम्म टेम्पोरेरी राखिरहेको थियो, तर त्यहाँ हस्पिटल पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो अलरेडी गभर्मेन्टले डिएमले यसलाई चाहिँ ट्रान्सफर गरिसकेको थियो, टुरिज्म डिपार्टमेन्टदेखि यहाँ ट्रान्सफर गरिसकेको थियो, तर उनीहरूले अहिलेसम्म पर्मानेन्ट गरिएको छैन यसलाई। र हामीले उहाँको जति पनि एक्सरे मेसिनहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर डल्लै केही पनि यहाँनिर सिफ्टिङ गर्नु सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भनेदेखि अब उनीहरूले चाहिँ हाम्रो सुनवाई भएन भन्दाखेरि चाहिँ आज हामीले अचानक यो एउटा र्याली प्रोटेस्ट मात्रै हो, यो टेलर मात्रै हो भनिन्छ, पिक्चर बाँकी छ। किनभनेदेखि एक्सरिसन यति होइन, तपाईँलाई थाहा छ कुनै टाइममा एक्सरिसन भनेको थियो, घिसिङले मात्रै भनेको छ कि 40,000 एक्सरिसन, तर यति बिघ्न एक्सरिसन चाहिँ हामी 2 लाखसम्म पनि यहाँ जम्मा गर्न सक्छौँ एक्सरिसन। तर हामीले गभर्मेन्टलाई भन्दैछौँ कि हामी एकदम पिसफुलमा हामी मात्रै एउटा यस्तो अर्गनाइजेसन हो जो हामी माग्नै जान्दैनौँ, माग्नै सक्दैनौँ, चुपचाप बसिरहेको हुन्छौँ। तर सरकारले एकपल्ट ट्रान्सफर गरेको अर्गनाइजेसनमा ट्रान्सफर गरेको बिल्डिङ पनि अहिलेसम्म हस्तान्तर गर्नु सकेको छैन, पर्मानेन्ट दिनु सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो 33,151 जना व्यक्तिहरू चाहिँ अब लेबुङ जाँदाखेरि यहाँबाट तपाईँहरूले हुन्छ 2.5 घन्टा 3 घन्टा लाग्छ, उसको एरियाबाट आउँदाखेरि झन्डै 5 घन्टा लाग्छ, पुग्ने बित्तिकै ECHS बन्द, कहिलेसम्म मेडिसिन लिने, खर्च त्यतिकै, उनीहरूले पेन्सनमा डिपेन्ड छ। त्यसले गर्दाखेरि दुःख पाउनुसम्म पाएको कारणले गर्दाखेरि चाहिँ हामीले सरकारलाई दिएअनुसार सरकारै खुसी भएर यो बिल्डिङ ट्रान्सफर गरिएको थियो, तर पर्मानेन्टली अहिलेसम्म गरिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले डिएमलाई एउटा मेमोरेन्डम दिएको छौँ यस प्रकारले कि district magistrate and president of जिल्ला सैनिक बोर्ड दार्जिलिङ, यो उहाँ जिल्ला सैनिक बोर्डको प्रेसिडेन्ट पनि हो डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ, र उहाँहरूलाई भनेको छ request for shifting of ECHS on permanent basis यहाँनिर हुनुपर्छ भनेर हामीले sir with the Gorkha ex-servicemen and dependent approximately 35,000 ex-servicemen contributory health scheme wish to request your kind honor to relocate ECHS hospital permanently from Lebong to present location new building of Batasia Koiri due to the following reason for the welfare of 33,351 ECHS member who have sacrificed their life for the sake of our country, India. उहाँहरूले लाइफ सेक्रिफाइस गरेको छ। उहाँहरूलाई IAS बनाउँदा, IPS बनाउँदा हाम्रै यही व्यक्तिहरू बोर्डरमा रक्षा गरेका थिए। यी व्यक्तिहरू कसैले यहाँनिर हेर्नुहोस्, विधवाहरू हुनुहुन्छ कतिजना, उहाँहरूले आफ्नो हस्बेन्ड गुमाए, तर हाम्रो अधिकार पाउनु पर्ने पनि एउटा गभर्मेन्टले केही नदिएर एउटा बिल्डिङ दिनुको लागि पनि यति साह्रो उहाँहरूले हामीलाई सताइरहेको छ। त्यसले गर्दाखेरि यो के झट्टै होस् भनेर हामीले गरेको छौँ। नम्बर 1 पोइन्टमा हामीले राखेको छौँ, Lebong is far away from most of the ECM house which is away from Darjeeling town and it takes 6 to 7 hours to reach Lebong due to traffic problem. उहाँहरूलाई सबलाई थाहा छ ट्राफिक प्रब्लम अहिले कति साह्रो छ। बजार पुग्नुको लागि 2 घन्टा 2.5 घन्टा लाग्दैछ भने लेबोङ पुग्दाखेरि फेरि यहाँबाट घरबाट बजार आउनु पर्यो एउटा गाडीमा, त्यहाँदेखि फेरि बजारदेखि लेबोङ, लेबोङदेखि फेरि ECHS हस्पिटलसम्म पुग्दाखेरि 3 पल्ट ट्रान्जिट गर्नुपर्ने भएको छ। उहाँको सारा पाएको पेन्सनहरू 25% त उहाँहरूले त्यसमा एक्सपेन्डिचर गर्नुपर्दैछ। र नम्बर 2मा छ, ECM has to reserve the vehicle from their houses to Lebong, which is very costly and difficult to transit from one place to another place. Lebong ECHS hospital, from their houses to Darjeeling Bazaar and from Bazaar to Lebong, again from Lebong to ECHS hospital. The transit is long and difficult, especially during monsoon season and winter season. पानीमा भिजेर विन्टरमा गएर उहाँ पुग्छ, हामीले केही ट्रिटमेन्ट पाउन सक्दैनौँ। यसले गर्दाखेरि अब नम्बर 4 पोइन्टमा राखेको छौँ हामीले, more than 40,000 ESM association are willing to relocate the ECHS hospital from Lebong to new location. अब यो एरियाभरिमा डिफरेन्ट एरियामा 40वटा भन्दा ज्यादा एसोसिएसन यस्तै इन्डिभिजुअल होइन, अहिले एसोसिएसनको रिप्रेजेन्टेटिभहरू मात्रै आएको छ, 40वटा रिप्रेजेन्टेटिभहरू मात्रै बोलाएका छौँ हामीले। र यसले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन यहाँ भनेको छ कि from Lebong to new location from which a letter was issued through the district administration. हेर्नुहोस्, 24 जुलाई 2024मा उहाँहरूले अलरेडी लेटर दिएर यो ट्रान्सफर गरिदिन्छु भनेर दिइसकेको लेटर छ। र 15 सेप्टेम्बर 2024मा ओआइसी इसिएचएसलाई पनि लेटर दिइसकेको छु, यहाँ ट्रान्सफर गर्छु भनेर, तर अहिलेसम्म ट्रान्सफर भएको छैन र हामी लथालिङ्ग छौँ।
सर, यो ट्रान्सफर अहिलेसम्म नहुनु, विलम्ब हुनु के कारण?
यो एडमिनिस्ट्रेसनको हामी माथिको अवहेलना हो, हामी बुझ्छौँ, किनभने उहाँले लेटर इस्यु गरेको छ कि यो चाहिँ 24 जुलाई र 15 सेप्टेम्बरमा उहाँहरूले लेटर दियो, अब तपाईँहरूको इसिएच चाहिँ यहाँ सिफ्ट हामी बिल्डिङ ह्यान्डओभर गऱ्यौँ भनेर, तर अहिलेसम्म उनीहरूले पर्मानेन्टली बिल्डिङ ह्यान्डओभर गरेको छैन। यो अरू जम्मै कतिजना अरे साधारण मेम्बरहरू जसो इसिएचएसको उहाँहरूलाई थाहै छैन यस विषय लिएर कति प्रब्लम छ। तर यो हेल्थ चाहिँ हजुर
सर, फर्दर चाहिँ अब के रहन्छ तपाईँहरूको? जस्तो आज त प्रोटेस्ट गरिहाल्नु भयो, तर फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
हजुर फर्दर हाम्रो यस्तो छ, यदि हामीले एक हप्तासम्म हामीले फेरि यही योभन्दा ज्यादा मेम्बरहरू भएर चाहिँ हामी डिएमलाई पनि ज्ञापन दिन्छौँ, हामी सिएमलाई पनि दिन्छौँ, प्रिन्सिपल सेक्रेटरी र जिटिएलाई पनि हामी भन्छौँ। यसको बावजुदमा हामी स्ट्रेटेजी बनाउँछौँ, अब उसो भविष्यमा हामीले एक्सरिसनले के गर्नुपर्ने रणनीति बनाएर मात्रै हामी ट्याकल गर्छौँ। हामी रणनीति बनाउनुको लागि आज नै एउटा मिटिङ हामीले यहाँनिर यो सकेपछि, एउटा पिसफुल र्याली प्रोटेस्ट सकेपछि चाहिँ हामीले फेरि सबै प्रेसिडेन्ट सेक्रेटरीहरू मेम्बर बसेर हामी फ्युचरमा के के काम गरिनुपर्ने यो जम्मै सरकारलाई कसरी चाहिँ हामीले फेरि यो विषय लिएर हामीले याद गराउने यो जम्मै हामी रणनीति बनाउने आजदेखि नै तयारी गर्दैछौँ।
सर, यो ज्ञापन पत्र कहिलेसम्म चाहिँ तपाईँहरूले दिने
एक हप्तासम्म हामीले पर्खेको छौँ,
उहाँहरूलाई चाहिँ एक हप्ताको अल्टिमेटम तपाईँहरूले?
बिल्कुल एक हप्ताको अल्टिमेटम दिएको छौँ। यदि फेरि पनि सरकारले सुनेन भनेदेखि चाहिँ हामीले हेर्दैछौँ सिचुएसन, किनभने अहिले गर्ने थियौँ टी फेस्टिभल, हामीले कसैको पनि यस्तो एउटा टुरिज्मको बुस्ट भएको टाइममा हामीले एउटा डिस्टर्ब गर्नु नचाहेर चाहिँ हामीले यो गरायौँ, एक्सटेन्ड गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ पिसफुल भएपछि फेरि हामी एउटा अभियान सुरु गर्छौँ।
सर, आज कति जस्तो चाहिँ मेम्बरहरू आज जोडियो यस प्रोटेस्टमा?
आज हामीले 1000 लगभग हामीले गरेको छौँ, किनभने हामीले सिर्फ मेम्बर प्रेसिडेन्ट सेक्रेटरी र जो उहाँको मेम्बरको हेडहरू जो कन्ट्रिब्युटरी हेल्थ स्किममा पोर्टफोलियो होल्डरहरूलाई मात्रै बोलाइएको थियो।
सर, आज यो तपाईँहरूको यो प्रोटेस्ट पछाडि चाहिँ तपाईँहरूको फेरि मिटिङ राख्ने, त्यो मिटिङ चाहिँ खासै एक्चुअल चाहिँ के को लागि चाहिँ अब गरिँदैछ?
मिटिङ यो इसिएचएसको लेबोङदेखि चाहिँ त्यो हस्पिटल चाहिँ हाम्रो यो बिल्डिङमा पर्मानेन्ट सिफ्ट गरिदिनु पर्यो।
त्यहाँबाट चाहिँ ट्रान्सफर होस् भन्ने चाहिँ।
हजुर, यो के छ भनेदेखि टुरिज्म डिपार्टमेन्टले होम डिपार्टमेन्ट, जिल्ला सैनिक बोर्ड चाहिँ होम डिपार्टमेन्टमा आउँछ। अलरेडी यो जिल्ला सैनिक बोर्ड चाहिँ हाम्रो जिटिएको अन्डरमा आउँदैछ। हामीले प्रोटेस्ट चाहिँ त्यति बेला गरेको थियौँ ट्रिपार्टाइट एग्रिमेन्टमा कि जिटिएको अन्डरमा चाहिँ हाम्रो जिल्ला सैनिक बोर्ड हुनुपर्छ भनेर गऱ्यौँ। तर अहिले हामी पस्ताइराखेको छौँ, न कसैले केयर गर्छ न केही गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि उनीहरूलाई भन्दैछौँ, टुरिज्म डिपार्टमेन्ट पनि गभर्मेन्टकै हो, होम डिपार्टमेन्ट पनि उनीहरूकै हो।
त्यसले गर्दाखेरि एउटै सरकारले यो इमिडिएट ट्रान्सफर गरिदिन सकिन्छ यदि चाह्यो भने उहाँहरूले।
यो इसिएचएसको जुन अब अहिले अन्डरमा मेम्बर कति जस्तो चाहिँ लगभग अनुमान गर्नु सकिन्छ त, कति जस्तो मेम्बर?
टोटल मेम्बर अहिले भइसकेको छ 33,300, 35,000 अहिलेसम्म
35,000।
35,000 चाहिँ मेम्बरहरू अलरेडी भइसकेको छ।
बिल्कुल बनिसकेको छ।
र उहाँहरूलाई चाहिँ लिएर फेसिलिटी जो पनि सेवा उपलब्ध चाहिँ यहाँनिर ट्रान्सफर भएर यहाँ गरियोस् भन्ने चाहिँ तपाईँको हुन्छ।
बिल्कुल हजुर।
हजुर, शुभ नाम?
मेरो SP Pradhan, Vice President, All India Gorkha Association Welfare Association.